यति बेला हामीसँग विशेष कुराकानीको निम्ति संयुक्त नागरिक पार्टीका सहमहासचिव विदुर अधिकारी हुनुहुन्छ। विदुरजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यति बेला तपाईँहरू माइतीघरको सडकमा यति बेला विरोध प्रदर्शन गरिराख्नु भएको छ, विशेष गरी समलिङ्गी विवाह लगायतका विषयमा आवाज उठाइराख्नु भएको छ। देशमा ठुलै महत्त्वपूर्ण मानिसको सामान्य मानवाधिकार उल्लङ्घन भएको र सामान्य बाँच्न पाउने अधिकारको पनि उल्लङ्घन भएको भनेर विरोध भइरहँदा यहाँहरूले चाहिँ समलिङ्गी विवाह जस्तो फितलो विषय लिएर सडकमा विरोध प्रदर्शन गरिराख्नु भएको छ। यहाँहरूको राजनीतिक दलले कुनै राजनीतिक मुद्दा नभेटेर हो अथवा के हो, यो जनताले जान्न चाहिराखेका छन्, स्पष्ट बनाइदिनुहोस् न।
ल, नेट पार्टी मिडियाका सञ्चालक सुमनजी, तपाईँले कि त मुद्दाको गहनता बुझ्नु भएन, कि त you're trying to provoke me, कि तपाईँले मलाई उकास्न खोज्दै हुन्छ है त।
हजुर।
एउटा भ्रूण हत्या, गर्भपतन भ्रूण हत्या, गर्भमा आएको मानिसको, मानवको, त्यो मानवको चोला हो, त्यो बच्चा हो, त्यसको हत्या गर्नु कुनै पनि मानव अधिकारभन्दा कम विषय त्यो होइन, कम महत्त्वपूर्ण विषय होइन त्यो, पहिलो कुरो।
हजुर।
दोस्रो, समलिङ्गी सम्बन्धलाई लिङ्ग परिवर्तन गर्ने शल्यक्रियालाई मान्यता दिँदै गयो भने भोलि घर परिवार समाज राष्ट्र नै रहँदैन, जनसङ्ख्या रहँदैन। मानवै नरहेपछि, जन्मै नदिएपछि, जन्म भए पछाडि पनि विवाह नगरे पछाडि, विवाह गरे पनि समलिङ्गी विवाह गरे पछाडि तपाईँ कहाँको मानव अधिकार, कहाँको विकास, कहाँको अन्यको कुरो गर्नुहुन्छ? तर यसको भन्दै गर्दा है, एउटालाई नछोड्नु र अर्कोलाई समात्न दुवै लाभदायक छ। एकजना बुद्धिमान व्यक्तिले भनेका छन्, सोलोमनले भनेका छन्। हामी भर्खर भन्दैछौँ मिटर ब्याजी पीडित जनता भन्दैछौँ, भोलिबाट म आएर तपाईँको मुद्दा के म बुझ्छु। हाम्रो संयुक्त नागरिक पार्टीले जनजीविका सवालको समाधान गर्छ। भर्खर म यहाँ गफ गर्दै थिएँ एकजना श्रमजीवी है त,
हेर्नुहोस् त, जनताहरू आफैले बचत गरेको रकम फिर्ता माग्नको लागि सडकमा महिनौँदेखि छन्।
यहाँ बस्नु परेको अवस्था छ, कोही मिटर ब्याजी पीडित होइन।
शिक्षकहरू आफ्नो अधिकारको निम्ति शिक्षण पेसालाई व्यवस्थित गरिदेऊ, ए बाबा मर्यादित गरिदेऊ भनेर सडकमा आउनु परेको छ।
बुझेँ
तपाईँहरू त्यो विषयमा ऐक्यबद्धता जनाउनुहुन्न, सहानुभूति जनाउनुहुन्न, आवाज उठाउनुहुन्न।
मैले शिक्षाको विषयमा आएर उहाँ के भन्छ जनाइसकेको छु, धेरै मिडियामा आएर अर्को पाटो जनाइसकेको छु।
हजुर।
हामीले प्रतिज्ञापत्र जारी गरेर र के भन्छ प्रेस रिलिज पनि जारी गरेर सम्बोधन गर्नुपर्छ भनिसकेका छौँ, त्यो पनि हामी गर्छौँ। तर जो चिजभन्दा कमजोर छ, यो श्रमजीवी है, मिटर ब्याज पीडित, गर्भको नानी, यस्ता व्यक्तिको पछि हामी आवाज उठाइरहेका छौँ। यसको अर्थ हामी अरू मुद्दामा उठाउँदा भनेको होइन। मैले के भने उहाँ त कार्यपालिका अध्यक्ष हुन्छ नि त है त, उहाँको विषय पनि यो राज्यको हितकारी विषय छ, यो पनि हामी समर्थन गर्छौँ हामी भनेका छौँ।
हजुर।
यसले गर्दा सुमनजी, म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यो मुद्दा उठाउँदै गर्दा अरू मुद्दा उठाउँदैन, यो पार्टीले उठाउनु मिल्दैन भनेको होइन, त्यो पनि उठाउँछ, यो पनि उठाउँछ, दुइटा उठाउँछ, तर एकै दिनमा 100वटा एजेन्डा त उठाउन सम्भव छैन।
हजुर। हजुर।
हामी तिनवटा तिनवटा गर्दै अब हामी क्रमशः उठाउँदै जान्छौँ। संयुक्त नागरिक पार्टी आम नागरिकको, आम जनताको, गर्भको नानीदेखि लिएर वयोवृद्धदेखि लिएर कमजोर सबैको साथी, यो तपाईँलाई स्पष्ट गर्न चाहन्छु। र तपाईँले प्रश्न बुझ्नुहोला, हामी जनजीविकाको सवालमा हामी संवेदनशील छौँ, हामी यसलाई सम्बोधन गर्दै हामी जानेछौँ।
हजुर। जस्तो कि अब यहाँनिर बसेर आन्दोलन गरिराख्नु भएको छ, सीमित सङ्ख्यामा यहाँहरूको सहभागिता देखियो, यहाँहरूको मुद्दाप्रति समर्थन देखियो, सहानुभूति देखियो भनौँ। अब यहीँबाट करिब 200 मिटरको दूरीमा रहेको सिंहदरबारले यहाँहरूको आवाज सुन्ला र सम्बोधन गर्ला भन्ने लाग्छ, अथवा यहाँहरूको आवाज त अझ सर्वोच्चसम्म पुगोस् भन्ने हो? सर्वोच्चकै आदेश फैसलाका विरुद्धमा यहाँहरू सडकमा हुनुहुन्छ, यहाँहरूको आवाजलाई सर्वोच्च अदालतले त्यसै गरी सिंहदरबारले सुन्ला भन्ने लाग्छ यहाँलाई यो सीमित उपस्थितिले?
सुमनजी, तपाईँ आफै मिडियाकर्मी भएको नाताले बुझिसक्नु पर्ने, हाम्रो आवाज आज यो कार्यक्रम हुँदैछ भनेर हिजो बेलुकै दुई चारवटा संस्थाले अभियन्ता हाम्रो विरुद्धमा प्रेस विज्ञप्ति जारी गरिसकेका छन्। अघिल्लो साल पनि वैशाखको महिनामा हाम्रो विरुद्ध हाम्रो दल खारेज, अभियान खारेज, सरोकार समाज खारेज, मिडिया एडभोकेसी नेपाल होइन, माफ नेपाल खारेज हुनुपर्छ र माफ उठाइसकेका छन्। यो मुद्दा न्यायाधीशहरूको माझमा, वकिलहरूको माझमा, पूर्व न्यायाधीशको समाजमा पुगिसकेको छ।
हजुर,
यो मुद्दा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीका पुगिसकेको छ। हामीले घटिया 15-20 जना सांसदको माझमा पनि कार्यक्रम गरिसकेका छौँ। सबै धर्मका धर्मगुरुदेखि अभियन्ताको माझ हामीले गरिसकेका छौँ। यो सुनवाई वास्तवमा नभएको होइन, तर बुझ पचाएको अवस्था मात्रै भएको हुनाले त्यसलाई खबरदारी गर्न हामी कठालो समातेर, म भन्नु पर्छ अब कठालो समातेर मान्छेलाई काटो लिङ्ग परिवर्तन गरिदिने, गर्भको नानीको हत्या गर्ने, अनि समलिङ्गीको अर्कै मान्छेको परिचय यस्ता कुरा गर्ने न्यायाधीश हुन् कि चिकित्सक हुन् कि डाक्टर हुन् कि प्रशासक हुन् कि, उहाँहरूलाई हामी कठोर समात्नु नपरोस्, यो चुनौती हामी गर्न चाहन्छौँ। यदि विकृति, व्यभिचार, खराबीलाई स्वीकृति दिन चाहनुहुन्छ भने नेपाली जनता चुप लागि बस्ने छैन। यो म तपाईँको नेट पार्टी मिडिया अथवा कुनै मिडिया हो तपाईँको अरू के के छ, यो सबै च्यानलबाट यो कुरा म आज जगजाहेर गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद।
यति बेला हामीसँग कुराकानी गर्नको निम्ति संयुक्त नागरिक पार्टीका उपाध्यक्ष शैलेश दिन्दयाल हुनुहुन्छ। शैलेश, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
यति बेला माइतीघर मण्डलामा छौँ, यहाँहरूले यति बेला समलिङ्गी विवाह लगायतका विषयमा खबरदारी गरिराख्नु भएको छ, यसको उद्देश्य के हो अलि स्पष्ट बनाइदिनुहोस् न।
यसको उद्देश्य भनेको छोरा छोरा विवाह गर्न भएन, छोरी छोरी पनि विवाह गर्न भएन। विवाह गर्नको लागि छोरा मान्छे र छोरी मान्छे चाहियो। तसर्थ अहिले जुन एउटा नेपाल सरकारले चाहिँ यो समलिङ्गी विवाहलाई चाहिँ कानुनी रूपमा चाहिँ एउटा पारित गर्न कोसिस गर्दैछ, त्यसको लागि खबरदारी हो यो।
हजुर, जस्तो कि अब केही सीमित सङ्ख्यामा तपाईँहरू उपस्थित भएर खबरदारी गर्नुभयो, यसले के साँच्चीकै प्रभाव राख्ला अथवा यहाँहरूको कुरालाई सरकारले सुनेर सचेत होला भन्ने लाग्छ यहाँलाई?
यो सीमित सङ्ख्या चाहिँ यहाँ आज चाहिँ यहाँ भेला भएको समुदायलाई हेर्दै गर्दा बोल्नुभयो होला, तर यो संयुक्त नागरिक पार्टीले चाहिँ समग्र देशको आज हकहितमा र विशेष गरी यो मुद्दामा उभिने, यो मुद्दामा खडा हुने चाहिँ आज झन्डै झन्डै 3 करोड जनसङ्ख्यामा यहाँले झन्डै 3 करोडमा मध्ये कोही कोही बाहेक अरू सबै चाहिँ यो मुद्दामा चाहिँ आज चाहिँ समावेशी भएको र यो मुद्दामा चाहिँ आज समर्थन जनाएको चाहिँ यहाँले भेट्नुहुन्छ। हामीले शान्तिपूर्ण भेला राखेको कारणले गर्दाखेरि, खबरदारी राखेको कारणले गर्दाखेरि हामी यहाँ चक्काजाम गरेर आगो बालेर यहाँ चाहिँ पुरै अस्तव्यस्त बनाउनको उद्देश्यले नभइकन अहिले हामीले यो चाहिँ एउटा चेतनामूलक र त्यसै गरी खबरदारीमूलक यो चाहिँ एउटा भेला राखेका हौँ। तर अब सरकारले अझै सुनेन र यो चाहिँ पैसाको आडमा, त्यसै गरी शारीरिक केही चाहिँ मोज मस्तीको आडमा यो कुरालाई चाहिँ अझै प्रवर्धन गर्दै गयो र उत्साह दिँदै गयो भने अनि लाखौँ मान्छे चाहिँ यहाँ उत्रिने सम्भावना चाहिँ छिटोभन्दा छिटो छ।
जस्तो कि शैलेश सर, अब देशमा थुप्रै मुद्दाहरू छन् यति बेला एकदम चर्चामा रहेको, जस्तो कि लोड सेडिङ हुने चर्चा भइराखेको छ, चितवन लगायतका जिल्लाहरूमा दैनिक 6 घन्टाभन्दा बढी लोड सेडिङ हुने भनेर तालिका सार्वजनिक भइराखेका छ, भ्रष्टाचारका कुरा छ, सामान्य मानव अधिकारको उल्लङ्घन भइराखेका कुराहरू छन्। यो मुद्दाहरूलाई छोडेर कसैको चासो नै नभएको मुद्दाहरू, जस्तो कि यो अहिले समलिङ्गी विवाह जस्ता विषयहरू त धेरैले चासो दिएका विषयहरू होइन, आधारभूत कुराहरूलाई छोडेर तपाईँहरू यो अन्त भड्किनु भयो नि, यो चाहिँ किन हो? यो राजनीतिक मुद्दा नभेटेर हो अथवा के हो भन्ने कुरा पनि रहला।
यो यस्तो भड्केको भन्ने कुरातिर भन्दा पनि कुन विषय कति महत्त्वपूर्ण भन्ने अर्थ राख्छ। यहाँले चाहिँ यदि बत्ती, बिजुली बत्ती भएन भने, जस्तै अहिलेको जुन चाहिँ इलेक्ट्रिसिटीको कुरा गर्दै गर्दाखेरि भएन भने त्यसको विकल्प चाहिँ टुकी बत्ती बाल्न सक्नुहुन्छ, जुन पृष्ठभूमिबाट हामी आएका हौँ। तर हामी यसको पनि मुद्दाहरू उठाउँछौँ, यो पनि हुनुपर्छ, देश उज्यालो हुनुपर्छ, त्यसमा हाम्रो दुई मत छैन। तर छोराले छोरा विवाह गर्नु चाहिँ त्यसलाई चाहिँ वैकल्पिक बाटोको रूपमा हेरिँदैन, छोरीले छोरी विवाह गर्ने कुरालाई वैकल्पिक बाटोको रूपमा हेरिँदैन। त्यसले गर्दाखेरि आज विषय उत्थान गर्दै गर्दा संयुक्त नागरिक पार्टीले जुन विषय उत्थान गर्दै गरेको छ, धेरैवटा मुद्दाहरू छ, यहाँले ठिक भन्नुभयो, तर कुन चाहिँ मुद्दा बढी महत्त्वपूर्ण छ र कुन चाहिँ मुद्दा चाहिँ एउटा शास्त्रको एथिक्समा पनि चाहिँ त्यो पाप सिन हुन्छ, त्यो कुरालाई चाहिँ विशेष गरी हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। र यो संयुक्त नागरिक पार्टीले जुन एउटा मुद्दा उत्थान गर्दै गर्दा यसमा क्रिस्चियन सम्प्रदायले ठुलो चाहिँ साथ र समर्थन गरेको देखिन्छ। तर यहीँनिर यही माटोमा आज सनातनी भन्नेहरूले हेर्नुहोस् है, अनि जाँड नखा भन्ने चाहिँ क्रिस्चियनहरूलाई खेदाउन खोज्नेहरूले, आज भ्रष्टाचार नगर भन्ने इसाईहरूलाई लखट्नुपर्छ भन्नेहरूलाई चाहिँ आज चाहिँ ती इसाईहरूलाई लखट्न खोज्नेहरूले चाहिँ आज छोरा छोरा विवाह गर्नुपर्छ, छोरी छोरी विवाह गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू नतमस्त चुप्प लाएर बसेको देख्दा पनि हामी एकदमै यसमा चाहिँ आश्चर्यचकित छौँ। त्यसले गर्दा मलाई लाग्छ ढिलो अथवा चाँडो, तर सनातन भन्नेहरूले आज चाहिँ बुद्धिस्टहरू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे चाहिँ अरू अन्य सम्प्रदायका कुनै पनि व्यक्तिहरू पनि यो मुद्दामा 100% खडा हुने हो र आउनुहुन्छ भने म विश्वस्त छु।
हजुर, जस्तो कि अब यो किसिमको विरोध गरेर राजनीतिलाई कसरी कुन ढङ्गबाट लान खोज्नु भएको छ, यस्तै नैतिक कुराहरू मात्र गर्ने हो कि देशका जनताका सुख दुःखका विषयहरूमा पनि आवाज उठाउनुहुन्छ? तर यहाँहरूको आवाज चाहिँ जनताका सुख दुःखका विषयहरूमा भन्दा यस्तै कुरा शास्त्रका कुराहरूमा, जातका कुराहरूमा, धर्मका कुराहरूमा बढी देखियो नि यहाँहरूको।
होइन, अरू सुन्नुहोस्, मेन कुरा जनताको सुख दुःखको कुरा गर्दै गर्दाखेरि जनताको घरमा चाहिँ बिजुली बत्ती बलेन भने टुकी बत्तीले काम चलाउला भने नि मैले, होइन?
हजुर।
तर हाम्रो परिकल्पना त बिजुली नै बिजुली बल्छ नेपालमा। तर मुख्य कुरा के भने यहाँ अहिले जुन दुःख सुखका कुरा गर्दै गर्दा भोलि छोराले छोरा विवाह गरेर ल्यायो भने, छोरीले छोरी विवाह गरेर ल्यायो भने त्यो कति दुःख हुन्छ, त्यो तपाईँ हामीले त्यो हाम्रो कल्पनाबाट बाहिरको कुरा हो। त्यसले गर्दा त्यो रोकथाम गर्नुपर्छ र त्यसको विरुद्धमा हामी खडा हुनुपर्छ। र यो गर्दै गर्दा कतिचोटि चाहिँ तेस्रो लिङ्गीहरू पनि हाबी हुने, तेस्रो लिङ्गीहरूले पनि हाम्रो विरुद्धमा लाग्ने चाहिँ एउटा खालको अवस्था आउन सक्छ। तर यो तेस्रो लिङ्गीको विषयमा हामीले कुरा गरे होइन, यो चाहिँ समलिङ्गी आज चाहिँ एउटा छोरा भनेर ईश्वरले बनाएको मान्छे चाहिँ छोरी हुन चाहने अनि आफ्नो चाहिँ अङ्ग नै चाहिँ साटेर चाहिँ छोरा छोरी बन्न चाहने, छोरी छोरा बन्न चाहने हो, यो प्रवृत्तिको चाहिँ हामी, यो विकृतिको चाहिँ हामी अनि यो सृष्टि नष्ट गर्ने खालको यो चाहिँ युक्तिको रणनीतिको चाहिँ हामी विरोधमा हौँ। र यदि सरकारले चाहिँ के चाहिँ कुरा ध्यान दिनु पर्यो भने कुनै छोरा मान्छेलाई म छोरी मान्छे हो जस्तो लागेर यदि उसमा छोरी मान्छेको हर्मोन बेसी छ भने, यदि कुनै छोरी मान्छे म छोरा मान्छे हो जस्तो लाग्यो भने उसमा छोरा मान्छेको हर्मोन छ भने सरकारले त्यस्ता खालका चाहिँ जनचेतनामूलक, त्यस्ता खालका शैक्षिक कुराहरू, त्यस्ता खालका चाहिँ साइकोलोजिकल कुराहरू चाहिँ तिनीहरूलाई सिकाएर जनचेतना फैलाएर होइन त छोरी होइन छोरा नै हो, त छोरा होइन छोरी नै हो, जे हो त्यसको चाहिँ बारेमा चाहिँ आज जनचेतना फैलाउनु पर्ने चाहिँ आवश्यक रहेको छ। त्यसले गर्दाखेरि यो आज नौटङ्की सरकारले चाहिँ आज जाँड नखा भन्ने इसाईहरूलाई चाहिँ लखेट्न खोज्छ, आज चाहिँ दुई नम्बरी काम गर्नु हुँदैन, कालोबजारी गर्नु हुँदैन भन्ने आज सङ्घ सङ्गठनहरूलाई चाहिँ बन्द गर्न खोज्छ। तर आज छोरा मान्छेले छोरा मान्छेसँग विवाह गर्नुपर्छ, छोरी मान्छेले छोरी मान्छेसँग विवाह गर्न पाउनुपर्छ भन्ने कुराको प्रोत्साहन गर्दै गर्दाखेरि यो सत्ता र अनि यो आर्थिक प्रलोभनको चाहिँ
भनेपछि सरकारले नै यो कुरालाई प्रोत्साहन गर्यो भन्ने यहाँहरूको अभिप्राय हो।
अब पक्कै नै होइन भने चाहिँ यो अब लगभग छिटै नै यो कुरालाई चाहिँ व्यवस्थापन गरेर लगिँदैछ भन्ने कुरा पनि धेरै विशेष सूत्रबाट चाहिँ पत्ता लाग्न आएको छ। र संयुक्त नागरिक पार्टी यसको लागि ढाल बनेर उभिन्छ र छोरा छोरा विवाह गर्न दिँदैन र छोरी छोरी विवाह गर्न दिँदैन। यदि विवाह गर्नुपर्छ गर्छ भने त्यो पनि उमेर पुगेको, त्यो पनि चाहिँ विशेष गरी छोराले छोरा, छोरीले छोरी मात्र विवाह गर्न पाउँछ।
हस्, thank you so much समयको लागि।
धेरै धन्यवाद, धेरै धन्यवाद।